निषेधाज्ञा खुलेलगत्तै रेल गुड्ने, त्रिविका सबै परीक्षा साउन अन्त्यसम्म सक्ने तयारी। रेशम चौधरीको मुद्दा फिर्ता लिने सम्झौता कानुन विपरीत। फिफा विश्वकप र एसिया कपको छनौटका लागि नेपालले आज ताइपेईसँग खेल्दै सरकारले माग्यो अस्पतालसँग तथ्यांक। अब कक्षा 12 का सम्पूर्ण पाठ्यपुस्तक निःशुल्क। सरकारको बजेट भाषणपछि क्रसर चलाइएका डनहरू हौसिए। कञ्चनपुरमा लिचीको दाना घाँटीमा अड्किएर 6 महिने बालकको मृत्यु। चितवनका किसानलाई यो वर्ष पनि मलकै चिन्ता। भारतले थाल्यो बालबालिकामा कोरोना खोप परीक्षण। विदेश जाने विद्यार्थीका लागि भिसा परीक्षामा सहजीकरण गरिने। काठमाडौँ उपत्यकाबाट बाहिरिन चाहनेलाई बम्पर सुविधा। कोरोनाबाट मृत्यु भएकाको परिवारलाई क्रिया खर्च दिने। चुरोट पिउनेलाई कोरोनाको असर बढी। विभिन्न सामानको कालोबजारी गर्ने 37 जना पक्राउ। युएईमा पनि चर्को घाममा काम लगाउन रोक, अटेरी गरे 50,000 जरिवाना। ढुवानीमा अवरोध नगर्न गृह मन्त्रालयको निर्देशन। 1.5 अर्बभन्दा बढी धानको बिउ आयात। मल ढुवानीमा रहेको झन्झटिलो सरकारी प्रक्रियाले किसानको समस्या देखेन। गाउँ नै संक्रमणले प्रभावित भएपछि जुम्लाको राउतबाडा सिल। हिमाली क्षेत्रको जनताका लागि काल बन्दै यात्रा गुम्बा। जङ्गली हात्तीका कारण गौरी गाई गणना स्थगित। बर्खा लाग्यो, बनेनन् पहिरोले विस्थापित घर। अभिनेता अग्रहरीले दिए अस्पताललाई अक्सिजन। चितवन मेडिकल कलेजको आइसियु कक्ष जहाँ सरुवा रोग सर्दैन। दर्शक वृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरिका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र समाचारलाई हौसलाको लागि लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला। र कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष हाम्रो समाचारलाई हेरिरहनु भएको छ कमेन्ट बक्समा उक्त ठाउँ पनि उल्लेख गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा परीक्षाको प्रसङ्ग। गत 19 महिनादेखि रोकिएका सम्पूर्ण परीक्षा आउँदो साउन अन्त्यसम्म सक्ने गरी तयारी गरिएको त्रिभुवन विश्वविद्यालयका उपकुलपति धर्मकान्त बास्कोटाले बताएका छन्। बुधबार स्कुल अफ डेमोक्रेसीले आयोजना गरेको महामारी र शैक्षिक अन्यलता वैकल्पिक व्यवस्थापन र कार्यान्वयनबारे आयोजना गरेको जुम मिटिङमा देशभरिका सबै विद्यालयहरूका उपकुलपतिहरूले आफ्नो विद्यालयहरूको समस्या र चुनौतीबारे छलफल गरेका थिए। यो खबर आजको नागरिक दैनिकमा छापिएको छ। त्यसैगरी सरकार र थरुहट थारुवान संयुक्त संघर्ष समितिका बीच विघटित प्रतिनिधि सभाका सांसद रेशम चौधरीसँग सम्बन्धित मुद्दालाई फिर्ता लिने गरी भएको सहमति कानुन विपरीत भएको देखिएको छ। सरकार र संघर्ष समितिबीच मंगलबार चौधरीसँग सम्बन्धित मुद्दा फिर्ता लिनेदेखि लिएर अन्य 6 बुँदे सहमति समेत भएको थियो। चौधरीसँग सम्बन्धित मुद्दा फिर्ता लिने गरी भएको सम्झौता मुलुकी फौजदारी कार्यविधि संहिता 2074 रहेको प्रावधान विपरीत भएको देखिएको हो। झण्डै 3 वर्ष अघि कैलाली जिल्लामा भएको झडपमा चौधरी लगायतलाई वरिष्ठ प्रहरी अधिकृत नाबालक लगायत 8 जनालाई हत्या गरेको आरोपमा उनलाई पक्राउ गरिएको थियो। सो आरोपमा जिल्ला अदालतले चौधरी लगायत केही आरोपितलाई जन्मकैद गर्ने फैसला गरेको थियो। सम्बन्धित उच्च अदालतले जिल्ला अदालतले गरेको फैसलालाई सदर गरेको थियो। त्यसैगरी अब अर्को समाचार। सरकारले कक्षा 12 सम्म अध्ययन गर्ने छात्र छात्रालाई निःशुल्क पाठ्यपुस्तक उपलब्ध गराउने घोषणा गरेपछि जनक शिक्षा सामग्री केन्द्रले तयारी सुरु गरेको छ। पर्याप्त जनशक्ति र छपाई मेसिन उपलब्ध रहेकाले सरकारी प्रतिबद्धता कार्यान्वयनमा ल्याउन कुनै समस्या नहुने केन्द्रले स्पष्ट गरेको छ। जेठ 15 गते सार्वजनिक गरिएको आर्थिक वर्ष 2078-79 को बजेटमा कक्षा 12 सम्म अध्ययन गर्ने छात्र छात्रालाई निःशुल्क पाठ्यपुस्तक उपलब्ध गराउने घोषणा गरिसकिएको छ। यो घोषणापछि कक्षा 11 र 12 मा अध्ययन गर्ने विद्यार्थीले निःशुल्क पाठ्यपुस्तक प्राप्त गर्नेछन्। यसअघि कक्षा 10 सम्मका विद्यार्थीलाई पाठ्यपुस्तक उपलब्ध गराउने गरिएको थियो। सरकारले कक्षा 12लाई विद्यालय तहका रूपमा अङ्गीकार गरेको छ। त्यसैगरी अब अर्को समाचार। काठमाडौँ उपत्यकामा जेठ 31 गतेसम्मका लागि निषेधाज्ञा थप गरिए पनि केही खुकुलो हुने भएको छ। अब काठमाडौँ उपत्यकामा निषेधाज्ञा अवधिमा वैदेशिक अध्ययनमा जान चाहने विद्यार्थीहरूका लागि कूटनीतिक नियोग तथा अन्य निकायबाट हुने भिसा प्रक्रियामा जिल्ला प्रशासन कार्यालयले सहजीकरण गर्ने भएको छ। यसैगरी किसान पसल बिहान 9 बजेसम्म खुला गर्ने निर्णय भएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिएका छन्। त्यस्तै तरकारी, फलफुल, दुध, डेरी, मासु, खानेपानी, ग्यास पसलहरू र डिपार्टमेन्टल स्टोरहरू पनि बिहान 9 बजेसम्म खोल्न पाइनेछ। त्यस्तै निर्माण कार्यका लागि ढुवानी हुने सवारी साधनलाई राति सञ्चालन गर्न पाउने व्यवस्था गरिएको छ। त्यसैगरी कोरोना भाइरसले जुनसुकै उमेर समूहका मानिसलाई असर गर्छ, तर चुरोट लगायत कुनै पनि धुम्रपान गर्ने व्यक्तिलाई यसले संक्रमणको अवस्थामा थप जटिल बनाउने चिकित्सकहरूले बताएका छन्। गत सोमबार विश्व धुम्रपान दिवसको अवसरमा राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र एक्सन नेपाल र युनियनद्वारा आयोजित भर्चुअल कार्यक्रमका सहभागीहरूले यस्तो बताएका हुन्। सिभिल अस्पताल श्वास प्रश्वास र छाती रोग विशेषज्ञ डाक्टर विदेश विष्टले कोरोना संक्रमणले सबैभन्दा बढी चुरोट सेवनकर्तालाई असर गर्ने बताएका थिए। उनका अनुसार चुरोट सेवन गर्नेहरूमा चुरोटमा भएको निकोटिन धुवाँ क्यान्सर जन्ने तत्त्व फोक्सोको भित्तामा फाइब्रोसिस घाउ निकोटिनका कणहरू जमेर बसेका हुन्छन्, जुन तत्त्वले फोक्सोलाई तनाव बनाई कमजोर बनाइसकेको हुन्छ र स्वस्थ फोक्सो नष्ट भइसकेको हुन्छ। यस्तो व्यक्तिमा कोरोना भाइरसको संक्रमण भएमा बाहिरको भाइरसलाई फोक्सोले प्रतिरोध गर्न नसकी भाइरसले बाँकी स्वस्थ फोक्सो भाग पनि सजिलै नष्ट गर्न सक्छ। चुरोट सेवन नगरेका व्यक्तिको तुलनामा गरेकाहरूमा कोरोनाले बढी असर गर्ने सम्भावना हुन्छ, डाक्टर विष्टले भने। त्यसैगरी सरकारले शनिबार बजेट भाषण मार्फत ढुङ्गा, गिट्टी, बालुवाको निकासी खुला गर्ने भनेसँगै कानुन मिचेर क्रसर चलाइरहेका डनहरू हौसिएका छन्। अहिलेसम्म कानुन कार्यान्वयन गराउने सरकारी अङ्गलाई रिसाएर चलाइरहेको अवैध धन्दा चलाउन सरकारबाटै लाइसेन्स पाउने भएपछि उनीहरू हौसिएका हुन्। यसले चुरेमाथिको दोहन डरलाग्दो गरी बढ्ने पर्यावरण विज्ञको चिन्ता छ। सरकारले यति संवेदनशील विषयलाई तराई मधेसका बासिन्दाको पीडा बुझेर निर्णय लिनुपर्थ्यो। वातावरण तथा पर्यावरण विज्ञसँग छलफल गर्नुपर्थ्यो। यो सब केही नगरी एकाएक निकासी खोल्नुले नियत ठिक नभएको देखिएको छ। वातावरण तथा पर्यावरण विज्ञ डाक्टर विजय सिंहले भने, चुरे क्षेत्रको संरचना एकदमै कमजोर छ। कमजोर भूबनोटका कारण यहाँ ढुङ्गा गिट्टी अत्याधिक खोस्रियो भने तराई मधेस भएर बग्ने नदीको बहाव पनि तीव्र हुन्छ। त्यसैगरी अभिनेता प्रमोद अग्रहरीले अस्पताललाई अक्सिजन सहयोग गरेका छन्। उनले नवलपरासी स्थित पृथ्वीचन्द्र अस्पताललाई 30 थान अक्सिजन सिलिन्डर सहयोग गरेका हुन्। परासी युवा समूहले व्यवस्थापनमा उनले उक्त सिलिन्डर अस्पतालका डाक्टर मोहम्मद नुरुल होदालाई दिएका छन्। अहिले सर्वसाधारण अप्ठ्यारोमा रहेका छन्। यस्तो बेला केही राहत होस् भनेर आफूले सक्ने सहयोग गरेको पनि उनले बताएका छन्। अग्रहरीले भने, आगामी दिनमा सकेको सहयोग गर्छु। अग्रहरीले सक्नेलाई सहयोगमा जुट्न समेत आग्रह गरेका छन्। यसअघि राज घिमिरे, पल शाह, पुष्प खड्का लगायत कलाकारहरूले पनि अस्पताललाई अक्सिजन सिलिन्डर सहयोग गरेका थिए। अग्रहरी फिल्म पर्दामा हिरो र भिलेन दुवै भूमिकामा देखिने कलाकार हुन्। काठमाडौँ फिल्म्समा उनले प्रियङ्का कार्कीसँग दिएको अन्तरङ्ग दृश्य निकै चर्चित भएको थियो। त्यसैगरी खाडी राष्ट्रहरूमा गर्मी बढेसँगै श्रमिकहरूलाई बाहिर चर्को घाममा काम गर्न रोक लगाउन थालिएको छ। संयुक्त अरब इमिरेट्स युएईमा जुन 15 देखि चर्को घाममा श्रमिकलाई काम लगाउन रोक लगाइएको हो। युएईको मानव संसाधन मन्त्रालयले जुन 15 देखि सेप्टेम्बर 15 सम्म दिउँसो 12:30 बजेदेखि 3 बजेको समय सिधै घाम पर्ने खुला ठाउँमा कुनै पनि कम्पनीले श्रमिकलाई काम लगाउन कम्पनीहरूलाई अनुरोध गरेको छ। नयाँ नियमअनुसार श्रमिकले दैनिक कामको अवधि 8 घण्टा हुनुपर्नेछ। यदि दैनिक 24 घण्टाभित्र 8 घण्टा भन्दा बढी काम गर्दछ भने अतिरिक्त समय ओभरटाइम मानिनेछ, जसको लागि कामदारलाई भुक्तानी गर्नुपर्ने प्रावधान रहेको मन्त्रालयले जनाएको छ। रोजगारदाता कम्पनीहरूले दैनिक काम गर्ने घण्टाको तालिका कार्यदलमा एक प्रमुख साइटमा राख्नुपर्नेछ र अरबी बाहेक अन्य भाषामा पनि लेख्नुपर्नेछ, जुन कामदारको सजिलै बुझ्न सक्ने हुनुपर्नेछ। यदि कुनै पनि कम्पनीहरूले नियम उल्लङ्घन गरेको खण्डमा मन्त्रालयले उपलब्ध गराएको टोल फ्री नम्बर 80060मा सम्पर्क गरी रिपोर्ट गर्न समेत आग्रह गरिएको छ। यो सेवा विभिन्न 4 भाषाहरूमा 24 घण्टा उपलब्ध रहनेछ। कम्पनीहरूले सरकारले जारी गरेको नियमको उल्लङ्घन गरेको पाइएमा प्रति व्यक्तिलाई त्यस्तो अवस्थामा काम लगाए बापत कम्पनीले जरिवाना तिर्नुपर्ने उल्लेख गरिएको छ। त्यसैगरी नेपालमा यस वर्षका रोपाइँका लागि 1 अर्ब 61 करोड रुपियाँभन्दा बढीको धानको बिउ आयात भएको छ। बिउ आयातकर्ता कम्पनीहरूले भारत र चीनबाट विभिन्न किसिमका हाइब्रिड जातका धानहरू बिउहरू आयात गरेका हुन्। बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रले उपलब्ध गराएको तथ्याङ्क अनुसार 24 आयातकर्ता कम्पनीहरूले यस वर्षका लागि आवश्यक पर्ने 1 अर्ब 61 करोड 18 लाख 18 हजार रुपियाँको कुल 4149 मेट्रिक टन धानको बिउ आयात गरेका हुन्। त्यसैगरी कोरोना नियन्त्रणका लागि जारी निषेधाज्ञा खुले लगत्तै जयनगर जनकपुर खण्डमा रेल सञ्चालन हुने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले रेल सञ्चालनका लागि सबै तयारी पूरा हुने भएको जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेवाङले सबै तयारी पूरा भएकाले निषेधाज्ञा खुलेपछि जयनगर जनकपुर खण्डमा रेल सञ्चालन हुने जानकारी दिएका छन्। व्यवस्थापनदेखि रेलवे अध्यादेश समेत ल्याइसकेका छौँ। नीतिगतदेखि गर्नुपर्ने सबै तयारी भइसकेको छ। मन्त्रालयका बुधबार आयोजित पत्रकार सम्मेलनमा उनले भने, निषेधाज्ञाका कारण सञ्चालन गर्न पाइएको छैन। मन्त्रालयले भारतीय कम्पनी कोकण रेलवे कर्पोरेसन लिमिटेडलाई एक वर्षका लागि करिब 35 करोड रुपियाँमा रेल चलाउने जिम्मा दिएको हो। कम्पनीले 26 मुख्य प्राविधिक ल्याएर एक वर्षसम्म सञ्चालन गर्ने जनाइएको छ। त्यसैगरी अस्पतालमा एउटा बिरामीबाट अर्को बिरामी र स्वास्थ्यकर्मीमा संक्रामक रोग सर्ने उच्च जोखिम हुन्छ। कतिपयले अस्पतालबाटै रोग सारेर लैजाने गरेको पनि पाइएको छ। यस्ता रोग नसरोस् भन्नका लागि त्यहाँको मेडिकल कलेजले नेगेटिभ सेक्सन जडान गरेको छ। चितवन मेडिकल कलेजको आइसियुमा नेगेटिभ सेक्सन जडान गरिएको छ। कलेजका अध्यक्ष एवं प्रबन्ध निर्देशक डाक्टर हरिश्चन्द्र नेउपानेका अनुसार संक्रामक रोग नफैलियोस् भन्नका लागि हरेक शैय्याको माथि उपकरण जडान गरिएको छ।
सो उपकरणले बिरामीबाट निस्किएको कीटाणुसहितको श्वासलाई प्रशोधन गरेर बाहिर फाल्दछ, बाहिरबाट स्वच्छ हावाभित्र पठाउँछ। न्यौपानेले भने यसबाट बिरामी र स्वास्थ्यकर्मी दुवै जोगिन्छन्। त्यसैगरी दार्चुलाका हिमाली क्षेत्रका जनताका लागि यास्रा गुम्बा आर्थिक स्रोतको मुख्य आधार भएको छ। खेतबारीमा लगाएको अन्नले 3 महिना नपुग्ने ठाउँमा यास्रा गुम्बाको स्रोतबाट वर्षभरिको खाद्यान्न जोहो हुन्छ। यो क्रम एक दशकभन्दा बढी समयदेखि चलिरहेको छ। आर्थिक रूपमा यास्रा गुम्बा हिमाली क्षेत्रको बलियो आय स्रोत भए पनि अहिले त्यही यास्रा गुम्बा हिमाली क्षेत्रका नागरिकका लागि काल बनेर आएको छ। अपी हिमाल गाउँपालिका स्थानीयवासी यास्रा गुम्बा सङ्कलनका लागि अहिले पाटनमा छन्। जेठ पहिलो साताबाट सङ्कलन हिँडेकाहरूमध्ये 3 साता नपुग्दै 3 जनाले ज्यान गुमाइसकेका छन्। त्यसैगरी oxygen cylinder, hand sanitizer, oximeter, mask, पन्जा, रेमडेसिभिर लगायतका स्वास्थ्य सामग्रीको साथै अन्य अत्यावश्यक सामग्रीको कालोबजारी गर्ने 37 जनालाई प्रहरीले पक्राउ गरी कारवाही गर्ने जनाएको छ। पछिल्लो एक महिनाको अन्तरालमा उनीहरूलाई विभिन्न जिल्लाबाट पक्राउ गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। कोभिड-19 संक्रमणको समयमा त्यसको फाइदा उठाउँदै उनीहरूले कालोबजारी गरेकाले कालोबजारी तथा अन्य केही सामाजिक अपराध ऐन 2032 अन्तर्गतको कसुरमा अनुसन्धान मुद्दा चलाइएको प्रहरी वरिष्ठ उपरीक्षक बसन्त बहादुर कुँवरले जानकारी दिएका छन्। पक्राउ परेकामा 12 अक्सिमिटर, 8 PCR परीक्षणको नक्कली प्रतिवेदन बनाउने, 4 जना ह्यान्ड सेनिटाइजर कालोबजारी गर्ने, 3 जना अक्सिजन सिलिन्डर कालोबजारी गर्ने, 5 जना प्रहरीमाथि अभद्र व्यवहार गर्ने लगायतका रहेका छन्। त्यसैगरी काठमाडौँ सरकारले कोरोना संक्रमण विरुद्ध खोप प्रभावकारिता सन्दर्भमा अस्पतालसँग तथ्यांक मागेको छ। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा निर्देशक डाक्टर तारानाथ पोखरेलका अनुसार अस्पतालसँग खोप लगाएका र नलगाएको विस्तृत तथ्यांक माग गरिएको हो। अस्पतालमा मृत्यु, भर्ना परीक्षण गरेर कोरोना पोजिटिभ आए नआएको, खोप लगाएको वा नलगाएको रिपोर्ट माग गरेका छौँ, डाक्टर तारानाथ पोखरेलले भने। त्यसपछि विस्तृत विवरण थाहा होला। उनले प्राप्त जानकारी दिँदै खोप नलगाएको मृत्युदर अत्याधिक रहेको पनि उल्लेख गरे। विश्व स्वास्थ्य सङ्गठनको अध्ययनले भने खोप नलगाएकाहरूको मृत्युदर कम रहेको देखाएको छ। खोप मात्रा पूरा गरे पश्चात मृत्युदर कम देखिएको विभिन्न अध्ययनले जनाइरहेको छ। त्यसैगरी धुलीखेल नगरपालिकाले कोरोना भाइरसबाट मृत्यु भएको परिवारलाई क्रिया खर्च स्वरूप रु 15,000 दिने भएको छ। कोरोना महामारीको यस अवस्थामा मृतक परिवारलाई सहज होस् भन्नका साथ उच्च मनोबल बढोस् भन्नका साथ उद्देश्यले यस्तो गरेको निर्णय नगरले जनाएको छ। महामारीको यस घडीमा नगरको सहयोगले मृतक परिवारलाई केही राहत पुग्ने विश्वास गरेका छौँ। त्यसैगरी सीमावर्ती भन्सार उद्योग प्रतिष्ठानबाट माल सामान ओसार्ने साधनलाई ढुवानीका क्रममा राजमार्गमा अवरोध नगर्न गृह मन्त्रालयले निर्देशन दिएको छ। यसअघि सरकारले कोरोना महामारी नियन्त्रणका लागि भन्दै अत्यावश्यकीय वस्तु तथा सेवाबाहेक अन्य सामग्रीलाई काठमाडौँ उपत्यकामा प्रवेश गर्न रोक लगाइएको थियो। भन्सारबाट जाँचपास भएर भित्रिएका र औद्योगिक उत्पादन बोकेका गाडी काठमाडौँ उपत्यकामा प्रवेश गर्न पाएका थिएनन्। गृह मन्त्रालयले बुधबार मातहतका 20वटा जिल्ला प्रशासन कार्यालयलाई पत्र लेखेर ढुवानी सहजीकरण गर्न निर्देशन दिएपछि सो समस्या समाधान भएको छ। झापा, मोरङ, बारा, पर्सा, रूपन्देही, कपिलवस्तु, बाँके लगायत मुख्य नाका र राजमार्गमा पर्ने प्रशासनलाई ढुवानीका साधनलाई गन्तव्यसम्म जान र फर्किन सहज व्यवस्था मिलाउन भनिएको हो। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण खबरको सिलसिलाहरू यति नै। हरेक दिन ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।